नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत हामी मोडल अक्सिलरी भर्ब पढ्दैछौँ र आज तेस्रो दिन कुडको बारेमा जानकारी लिन्छौँ। कुड के अर्थमा? पास्ट एबिलिटी भन्ने अर्थमा र पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने हामी कुडको प्रयोग कसरी गर्ने भनेर आज पढ्छौँ। जस्तो कुड कसरी शुद्धसँग प्रयोग गर्ने त भनेर आज हामी सिक्छौँ। एउटा could past एबिलिटीको लागि, अतीतमा भएको क्षमताको लागि, अनि अर्को पोलाइटली रिक्वेस्ट गर्नु पर्यो भने पनि हामी कुड प्रयोग गर्छौँ र यसको वाक्य संरचना कस्तो हुन्छ त्यो पनि हेर्छौँ र यसका प्र्याक्टिस एक्टिभिटी पनि हामी हेर्छौँ। अब कुडको अर्थ के हो? कुड भनेको क्यानको पास्ट फर्म हो। जस्तो कुड हामी के के को बारेमा कुरा गर्नु पर्यो भने एउटा पास्ट एबिलिटीको बारेमा कुरा गर्नु पर्यो कुड। जस्तो I can swim, I could swim, होइन, ममा अहिले पौडी खेल्ने क्षमता छ, पहिला थियो भने I could swim. अनि पोलाइट रिक्वेस्ट गर्नु पर्यो, वर्तमान समयमा पनि पोलाइट रिक्वेस्ट गर्नु पर्यो भने हामी के गर्छौँ? कुड प्रयोग गर्छौँ। कुड फेरि पास्ट होइन यो अर्थमा, प्रेजेन्ट नै हो, तर पोलाइट हुन्छ। अनि पोलाइट पर्मिसन दिनु पर्यो भने पनि, पोलाइटली पर्मिसन माग्नु पर्यो भने पनि हामी के गर्ने? कुड प्रयोग गर्ने। फेरि यसको अर्थ चाहिँ के हो त? फेरि पास्ट होइन नि, अहिले नै हो नि। जस्तो I could swim when I was 5, 5 वर्षको उमेरमा ममा पौडी खेल्ने क्षमता थियो भनेको यो पास्ट एबिलिटी हो। अहिले त म कति 25-26 वर्ष, 20-25 वर्ष भएँ होला, त्यति बेला कति म 15-16 भएँ होला, म 5 वर्षकै उमेरमा म पौडी खेल्ने क्षमता थियो। Could you help me गर्यो, पोलाइट रिक्वेस्ट, के तपाईँ मलाई मद्दत गर्न सक्नुहुन्थ्यो कि? Could you help me गर्ने पोलाइट रिक्वेस्ट भयो। अनि could I borrow your pen, यो पोलाइट पर्मिसन, अनुमति मागेको, शिष्टतापूर्वक अनुमति मागेको। अब पास्ट एबिलिटीको बारेमा कुरा गर्नु पर्यो भने हामी के गर्छौँ? कुड प्रयोग गर्छौँ। जस्तो एबिलिटिज इन the past, यसको सेन्टेन्स स्ट्रक्चर कस्तो हुन्छ? पहिला सब्जेक्ट, त्यसपछि कुड, अनि base form of the verb. अब हामीले के याद गर्नु पर्यो भने मोडल अक्सिलरी भर्बमा सबैमा के हुन्छ त? जहिले पनि बेस फर्म हुन्छ, भर्बको टु झिकेको भर्बको रूप हुन्छ। जस्तो she could ride a bicycle at age 6, 6 वर्षको उमेरमा उनी के गर्न सक्थिन्? साइकल चढ्न सक्थिन्। Could ride, past ability. अनि they could speak English very well, उनीहरू राम्ररी अङ्ग्रेजी बोल्न सक्थे। My grandfather could play the flute, मेरो हजुरबुवा बाँसुरी बजाउन सक्नुहुन्थ्यो, बाँसुरी बजाउने क्षमता थियो मेरो हजुरबुवामा। अब थप उदाहरणहरू पास्ट एबिलिटीका। I could run fast when I was young, young हुँदा म एकदम छिटो दौडन सक्थेँ। He could solve difficult math problems, ऊ गाह्रो से गाह्रो म्याथ प्रब्लम सल्भ गर्न सक्थ्यो। नेगेटिभ सेन्टेन्समा के हुन्छ त भने पहिला सब्जेक्ट गर्ने अनि कुड पछाडि नट गर्ने, कुड पछाडि नट। अब क्यान पछाडि नट चाहिँ एकै ठाउँमा लेख्ने, तर कुड पछाडिको नट चाहिँ छुट्टै लेख्नुपर्छ फेरि। तर कुडन्ट गरेर सर्ट फर्म गऱ्यो भने चाहिँ फेरि एकै ठाउँमा लेख्नु पर्यो अनि बेस फर्म हुन्छ। She couldn't swim before, we couldn't understand the lesson yesterday, हिजो हामीले पाठ बुझ्न सकेनौँ। अब प्रश्न बनाउनु पर्यो भने के गर्ने त भन्यो भने पहिला कुड राख्ने, त्यसपछि सब्जेक्ट राख्ने अनि base form of the verb गर्ने। जस्तो could you read when you were 4, तिमी 4 वर्षको उमेरमा पढ्न सक्थ्यौ। Could she drive last year, गएको वर्ष उनले ड्राइभ गर्न सक्थिन् त। Could they play football well, के उनीहरू राम्रोसँग फुटबल खेल्न सक्थे? यसको सर्ट आन्सरमा के हुन्छ? यस I could अथवा नो I couldn't अथवा नो he couldn't गर्ने। अब पोलाइट रिक्वेस्टमा पनि हामी के गर्छौँ त? कुडको प्रयोग गर्छौँ। कसैसँग केही कुरा चाहिँ पोलाइटली माग्नु पर्यो भने हामी के गर्छौँ? अनुरोध गर्नु पर्यो भने कुड प्रयोग गर्ने। Could you open the door, open the door भन्नुको साटो could you open the polite request गर्यो, के तपाईँले ढोका खोल्न सक्नुहुन्थ्यो कि? Could you help me with my homework, के तपाईँ मेरो होमवर्क गर्न सहयोग गर्नुहुन्थ्यो कि? Could you repeat that please, के तपाईँ त्यो फेरि दोहोऱ्याएर भन्नुहुन्थ्यो कि? अब यहाँ कुड प्रयोग गर्नु के हुन्छ त? क्यान भन्दा बढी पोलाइट हुन्छ। क्यान चाहिँ नर्मल भयो, रिक्वेस्ट हुन्छ क्यानबाट पनि, can you open the door पनि हुन्छ, तर can you भन्दा could you चाहिँ के हुन्छ? बढी पोलाइट, बढी शिष्ट हुन्छ। अब पर्मिसनमा कसैसँग अनुमति माग्नु पर्यो भने पनि हामी कुड प्रयोग गर्छौँ। Could I use your phone, के म त हजुरको फोन प्रयोग गर्न सक्थेँ कि भने।
Could we leave early today? आज हामी चाँडै जान सक्थ्यौँ कि? Could I ask a question? के म प्रश्न सोध्न सक्थेँ कि? यो के हुन्छ त? यसरी कुडको प्रयोग गर्नु बढी सम्मानजनक हुन्छ, रेस्पेक्टफुल हुन्छ र फर्मल पनि हुन्छ। अब कुड प्रयोग गर्ने नियम, यो चाहिँ मोडल अक्जुलरी भर्बमा जुन नियम छ त्यो हामी सब फेरि दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेका छौँ। जस्तो कुडभन्दा पछाडि के हुन्छ? बेस फर्म प्रयोग गर्ने। जस्तो सी could dance गर्ने, तर सी could danced हुँदैन, डान्स्ड पास्ट फर्म भयो। यसमा चाहिँ बेस फर्म के हुन्छ? डान्स मात्रै, DANCE गर्ने। अनि टु, कुडभन्दा पछाडि टु प्रयोग गर्नु हुँदैन। जस्तो I could swim हुन्छ, I could to swim हुँदैन। अनि कुड चाहिँ सब्जेक्ट चेन्ज भए पनि यो could change हुँदैन। जस्तो he could play गर्ने, he coulds play हुँदैन, यस थपिँदैन। अब कमन मिस्टेक, यस्तो गल्ती चाहिँ हामीले गर्नु हुँदैन। सी could स्याङ वेल हुँदैन, कुड पछाडि के हुन्छ? पास्ट टेन्स हुँदैन, यो V1 भर्बको पहिलो रूप अर्थात् बेस फर्म भन्छ यसलाई, जिरो फर्म, टु झिकेको भर्बको रूप। सी could sing well गर्ने। Could you help, could you to help me, यहाँ टु लाग्दैन, could you help me मात्रै हुन्छ। I coulds swim fast हुँदैन, I coulds हुँदैन, कुड मात्रै, I could swim fast. अब हामी अभ्यास गरिहेरौँ, एकछिन भिडियो रोकेर कापीमा यसो टिपेर हेर्ने। 1, I swim when I was 6। अब अगाडि के राख्ने? You help me please. She not ride a bicycle before. I borrow your notebook. They play chess very well. अब हामी के पढ्दैछौँ? कुड पढ्दैछौँ, सबैमा कुड प्रयोग गर्ने हो। I could swim when I was 6, 6 वर्षको उमेरमा म पौडी खेल्न सक्थेँ, ममा क्षमता थियो। Could you help me please, request गरेको, तपाईँ कृपया मलाई मद्दत गर्न सक्नुहुन्थ्यो कि? She couldn't ride a bicycle before, पहिला उनले साइकल चढ्न सक्दैनथिन्। Could I borrow your notebook, यो अनुमतिमा आएको शिष्टतापूर्वक, के म तपाईँको नोटबुक प्रयोग गर्न सक्थेँ कि, बोरो गर्न सक्थेँ? They could play chess very well, उनीहरू राम्रोसँग चेस खेल्न सक्थे। अब अर्को अभ्यास, तलको चाहिँ गल्ती सच्याउनुहोस्। He could dance too well, अब चिन्नु होला तपाईँ के भएछ, के गल्ती भयो। टुमा could you to open, to हुन्छ कि हुँदैन? To open the window. She coulds cook delicious food. I could to swim when I was young. तपाईँले के नियम सम्झिनु पर्यो? कुड हुन्छ अनि कुडभन्दा पछाडि जहिले पनि base form of the verb, to झिकेको भर्बको रूप हुन्छ। पास्ट टेन्स पनि हुँदैन, केही हुँदैन। यस फेरि कुडमा यस लाग्दैन। त्यति सम्झे त सबै एक्सर्साइज आइगयो। वानमा के गर्ने? कुड डान्समा इडी हुँदैन, डान्स मात्रै हुन्छ, डी झिकिदिने। अनि दुईमा चाहिँ टु हुँदैन, could you to open, could you open मात्रै हुन्छ, टु झिक्ने। अनि तिनमा कुड्समा, कुडमा यस थपिँदैन, She could cook delicious food गर्ने। I could to swim, यहाँ पनि टु हुँदैन। अब हामी शुद्ध रूप छान्छौँ। 1, सी could run अथवा ऱ्यान भेरी फास्ट। टूमा could you अथवा did you help me. तिनमा I couldn't find अथवा फाउन्ड the answer. तपाईँले के गर्नुभयो? एकमा के छान्नुभयो? सी could run, RUN 1 ए को छान्नुभयो, she could run very fast. टूमा could you help me छान्नुभयो ए को। तिनमा I couldn't find ए छान्नुभयो। त्यसपछि संक्षेपमा कुड के हो त? पास्ट। Could चाहिँ क्यानको पास्ट हो र यसको अर्थ के हो? Past ability. र कुड कहाँ प्रयोग गर्ने? पोलाइट रिक्वेस्टमा अथवा पर्मिसनमा कुड प्रयोग गर्ने। र कुडभन्दा पछाडि जहिले पनि base form of the verb हुन्छ र सब्जेक्टभन्दा पछाडि के हुन्छ त? कुडको रूप चेन्ज हुँदैन, जुनसुकै सब्जेक्ट भए पनि कुड नै हुन्छ। अब तपाईँहरू चौथो दिनको पाठको लागि सब्सक्राइब गर्नुहोस् र चौथो दिन हामी मेको बारेमा जानकारी लिन्छौँ। मे पनि के अर्थमा? पर्मिसन र पोसिबिलिटी भन्ने अर्थमा हामी मेको प्रयोगको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्। धन्यवाद।